तपाईँले सोसियल मिडिया अर्थात् सोसियल प्लेटफर्महरूमा पोस्ट गर्नलाई तयारी गरेको सामग्री या तपाईँको कन्टेन्टलाई पोस्ट गर्नभन्दा अगाडि, नेक्स्ट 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 गरेर पोस्ट गर्नभन्दा अगाडि कहिले यो प्रश्न गर्नुहुन्छ कि यो सामग्रीले, यो कन्टेन्टले मेरो मालिक र मेरो प्रभुको हृदयमा गदगद आनन्द या खुसी ल्याउला कि तपाईँले यो मेरो पोस्ट भाइरल हुन्छ कि हुँदैन, भ्युज कति आउने हो, ट्रेन्डिङमा जान्छ कि जाँदैन भनेर मात्र प्रश्न गरिराख्नु भएको छ? मलाई लाग्छ आज धेरै हाम्रो क्रिस्चियन कन्टेन्ट क्रिएटरहरूले पनि मेरो कन्टेन्टले, मेरो सामग्रीले मेरो प्रभुको हृदयमा कतिको गदगद आनन्द र खुसी ल्याउँछ भन्ने भन्दा पनि भाइरल कति हुँदैछ, भ्युज कति जाँदैछ, यसले सब्सक्राइबर कति बटुल्छ, ट्रेन्डिङमा जान्छ कि जाँदैन भन्ने प्रश्नहरू गरिरहेको म देखिरहेको छु। मलाई पनि स्वयंलाई पनि धेरैजना साथीभाइहरूले यही प्रश्न गर्छ, कति भ्युज गयो, कति सब्सक्राइबर भयो, कति ट्रेन्डिङमा गइरहेको छ। अनि मलाई पनि कहिलेकाहीँ त्यस्तो लाग्छ कि अरे साँच्ची नै हो, यत्रो मेहनत गर्यो यार, भ्युज नै गएन, ट्रेन्डिङमा गएन। ठिकै छ, ट्रेन्डिङमा जानु गलत होइन, भ्युज धेरै आउनु गलत कुरा होइन, तर मेरो जहिले पनि प्रश्न चाहिँ, म दाउद र साउलको कुरा याद गर्छु वचनमा, बाइबलमा। दाउदले कहिले पनि मानिसहरूलाई खुसी तुल्याउने कुराभन्दा त्यो कुरामा ज्यादा उसले मन लगाएन। He did not care that much to please people. Rather, he always care for pleasing his God. दाउदले मानिसहरूलाई खुसी तुल्याउने कुराहरूमा भन्दा परमेश्वरलाई के गर्दाखेरि उहाँको हृदयमा आनन्द ल्याउँछ भन्ने कुराले दाउदलाई जहिले पनि म्याटर गर्थ्यो अथवा उसलाई त्यो अर्थ राख्थ्यो। तर साउल उतापट्टि चाहिँ परमेश्वरलाई भन्दा पनि मानिसहरूको अगाडि म कसरी एप्रुभ हुन्छु, मानिसहरूलाई कसरी प्लिजिङ गर्न सकिन्छ र म आफ्नो पावर र पोजिसनमा बसिराख्न पाऊँ भन्ने एउटा जुन एउटा महत्त्वाकाङ्क्षाले गर्दाखेरि साउल राजाले चाहिँ परमेश्वरलाई खुसी तुल्याउने, परमेश्वर हृदयमा आनन्द ल्याउने भन्दा पनि मानिसहरूलाई कसरी खुसी तुल्याउने भन्ने कुरातिर लाग्थ्यो। तर दाउद त्यस्तो थिएन। हामीले पनि हाम्रो कन्टेन्टहरूमा मानिसहरूलाई खुसी दिने, मानिसहरूलाई इन्टरटेनमेन्ट दिने, मानिसहरूलाई प्लिजिङ गर्ने, मानिसहरूको हृदयलाई मात्र प्रफुल्लित बनाउने कुरातिर लाग्ने, तर परमेश्वरको सत्यतादेखि टाढा गएर परमेश्वरको हृदयलाई चाहिँ छिया छिया बनाउने, परमेश्वरको हृदयलाई चाहिँ दुखित तुल्याउने यदि हामीले सामग्रीहरू बनाएर पोस्ट गऱ्यौँ भने त्यसको के अर्थ रह्यो? जुन परमेश्वरले तपाईँ र मलाई अति नै धेरै प्रेम गरेको कारणले गर्दाखेरि, अति नै धेरै वास्ता गरेको कारणले गर्दाखेरि स्वर्गको वैभवलाई उहाँले छोडेर तपाईँ र मेरो पापको खातिर क्रुसमा बलिदान दिन आउनुभएको प्रभुलाई तपाईँ र मैले अबदेखि उसो तपाईँ मेरो मालिक, अबदेखि उसो मेरो जीवनको प्रभु र तपाईँ मात्रै मेरो प्रभु भनेर हामीले हृदयमा विश्वास गरे, मुखले स्वीकारेको प्रभु। तर आज हामी सोसियल मिडिया कन्टेन्ट बनाउँदै गर्दाखेरि चाहिँ तपाईँ र मेरो कन्टेन्टमा हामीले के प्रश्न नगर्ने? यो कन्टेन्टले के मेरो प्रभुलाई, प्रभुको हृदयमा गदगद आनन्द ल्याउँदैछ कि छैन भनेर हामी प्रश्न गर्ने कि नगर्ने? के तपाईँ र मेरो कन्टेन्टहरूमा यो प्रकारको हामीले फिल्टर लाउने कि नलाउने? कलस्सी 3:17 भन्छ, जे गर्छौ सबै प्रभु येशूको नाममा गर। अनि सपन्याह 3:17 भन्छ, परमप्रभु तिमीमाथि आनन्दित हुनुहुन्छ र गीत गाउनुहुन्छ। हेर्नुहोस् त, परमप्रभु तपाईँलाई सम्झेर, मेरो छोरा मेरो छोरी भनेर सम्झेर प्रभु तपाईँको लागि आनन्दित हुनुहुन्छ। र आनन्दको उहाँले प्रमाण चाहिँ कसरी दिनुहुन्छ भन्दाखेरि, He sings for you. तपाईँको लागि गाउनुहुन्छ प्रभुले। Why? Because he is so overjoyed to see you as his sons and daughters. तपाईँलाई एउटा छोरा, पुत्र र छोरीको रूपमा जब उहाँले त्यो अँगाल्नुहुन्छ नि, त्यो आनन्द उहाँमा यति धेरै हुन्छ भने उहाँले गीत गाउनुहुन्छ। उहाँ तपाईँको लागि आनन्दित भएर गीत गाउनुहुन्छ भने के तपाईँ र मेरो सोसियल मिडियामा हालेको, लेखेको, नाचेको, गाएको कुराले कि हाम्रो प्रभुलाई हामीले आनन्दित नतुल्याउने? यो प्रश्न एकदमै गम्भीर छ प्रियहरू। आजसम्म तपाईँले कसरी कन्टेन्ट बनाउनु भयो, कसरी पोस्ट गर्नुभयो मलाई थाहा छैन, तर अबदेखि उसो चाहिँ तपाईँ हामीले कन्टेन्ट बनाउँदै गर्दा, नाच्दै गर्दा, गीत गाउँदै गर्दा, लेख्दै गर्दा या अरूको हेर्दै गर्दाखेरि always think about कि मेरो प्रभुले स्माइलिङ गरिराख्नु भएको छ, हाँसिराख्नु भएको छ? सोसियल कन्टेन्टमा यसो हेर्दाखेरि वा, मेरो छोरीले कति राम्रो बनाएछ, म खुसी छु, आनन्दित छु। Now I want to sing for my sons and daughters. म मेरो छोराछोरीको लागि म गीत गाउनेछु, आनन्दित हुनेछु। के त्यो भन्न सक्नुहुन्छ प्रभुले? धेरैपल्ट हामी मानिसहरूको स्वीकृति खोज्न चाहन्छौँ, तर परमेश्वरको प्रसन्नताको बारेमा, परमेश्वर आनन्दित हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुरालाई चाहिँ हामीले त्यति मायने राख्दैनौँ, त्यति अर्थ राख्दैनौँ। We always seek the validity from the people and we don't care about God's joy. हुन्छ नि, परमेश्वरको आनन्द चाहिँ हामीले वास्ता गरिरहेको हुँदैनौँ। त्यस कारणले प्रियहरू, खालि मानिसलाई प्रभाव पार्ने, मनोरञ्जन दिने अनि मानिसहरूलाई मतिर ध्यान खिच्ने, भाइरल बनाउने मात्रै कन्टेन्ट तपाईँले खोज्दै हुनुहुन्छ, तर प्रभुको हृदयमा चाहिँ तपाईँले छिया छिया बनाउँदै हुनुहुन्छ भने चाहिँ नि प्रियहरू, तपाईँ र मेरो कन्टेन्ट त परै जाओस्, तपाईँ र मेरो सम्बन्ध पनि प्रभुसँग टाढा हुन सक्दछ। त्यस कारणले म तपाईँलाई आशा दिन चाहन्छु कि तपाईँले कन्टेन्ट बनाउँदै गर्दाखेरि प्रभु येशूलाई आदर, प्रभु येशू ख्रीष्टको हृदयमा आनन्द दिने कन्टेन्ट तपाईँले आजदेखि बनाउन सुरु गर्नुहोस्। त्यसको लागि के गर्ने? त्यसको लागि बाइबल पढ्ने, त्यसको लागि प्रार्थना गर्ने, त्यसको लागि हामी विचारशील हुने, त्यसको लागि फिलिपी 4:8 भने जस्तै सबै कुरा, जे कुरा असल छ, प्रशंसनीय छ, न्यायसङ्गत छ, कृपामय छ, आदरणीय छ, त्यो कुरालाई सम्झेर हामी कन्टेन्ट बनाउन प्रभु आनन्दित हुनुहुनेछ। जब प्रभु तपाईँको लागि आनन्दित हुनुहुनेछ र तपाईँको कन्टेन्टले प्रभुलाई आनन्दित बनाउनुहुनेछ नि, त्यो सम्बन्ध चाहिँ अनि भाइब्रेन्ट सम्बन्ध, त्यो सम्बन्ध चाहिँ जागृत सम्बन्ध हो। प्रियहरू, तपाईँ मण्डली शनिबार आउँदा मात्रै तपाईँ जागृत हुनु होइन। तपाईँ र मेरो जागृति चाहिँ, तपाईँ र मेरो रिभाइभल चाहिँ भर्चुअल रियालिटीमा पनि, भर्चुअल एपियरेन्सेसहरूमा पनि, हाम्रो यो डिजिटल संसारमा हिँड्दै गर्दा पनि प्रभु आनन्दित हुन आवश्यक छ। प्रभुले तपाईँलाई यो कुरा गर्नको लागि धेरै आशीर्वाद दिनुभएको होस्। हाम्रो बारेमा अझै तपाईँ धेरै जान्न चाहनुहुन्छ भने हाम्रो वेबसाइट www.awakeningmedia.com.np मा गएर हेर्न सक्नुहुन्छ, अर्थात् हाम्रो युट्युब च्यानल नबनेको कथामा पनि गएर तपाईँ हेर्न सक्नुहुनेछ। र हाम्रो यो डिभोसनले तपाईँलाई आशिष तुल्याइरहेको छ भने हामीलाई लाइक, सेयर र सब्सक्राइब पनि गर्नुहोला। र तपाईँलाई लागे कुनै प्रश्नहरू, जिज्ञासाहरू छ भने हामीलाई कमेन्ट पनि युट्युबमै गएर गर्न सक्नुहुनेछ। धन्यवाद।